नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु साप्ताहिक राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफल रहेको छ विक्रम सम्वत 2077 साल भदौ 14 देखि 20 गते सम्म, सन् 2020 अगस्त 30 देखि सेप्टेम्बर 5 तारिकसम्म। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ यो साता पर्ने मुख्य शुभ पर्व तथा दिनहरू। भदौ 14 गते प्रदोष व्रत, भदौ 15 गते कुनै महत्वपूर्ण दिन वा पर्व परेको छैन। भदौ 16 गते अनन्त चतुर्दशी व्रत, पूर्णिमा व्रत, कुमारी इन्द्र जात्रा। भदौ 17 गते आश्विन पितृपक्ष 16 श्राद्ध सुरु, प्रतिपदा श्राद्ध। भदौ 18 गते पञ्चमी पूजा, द्वितीय तिथि श्राद्ध। भदौ 19 गते तृतीय तिथि श्राद्ध। भदौ 20 गते कुनै पनि महत्व दिन वा कार्य नपरेको दिन रहेको छ। सुरु गरौँ यो साता ग्रह गोचर अनुसार तयार पारिएका राशिफलहरू।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
मेष राशि, यो साता चन्द्रमाले तपाईको अष्टम, नवम र दशम स्थानमा गोचर गर्नेछन्। समग्रमा मेष राशिका लागि यो साता मिश्रित रहेको छ। व्यर्थमा मानसिक चिन्ता बढ्न सक्नेछ। स्वास्थ्य कमजोर हुने एवं नसोचेको क्षेत्रमा धन खर्च हुन सक्नेछ। बुधबारदेखि चन्द्रमाको गोचर भाग्य स्थानमा हुने हुनाले अवस्थामा सुधार हुनेछ। धार्मिक एवं सामाजिक कार्यमा तपाईको रुचि बढ्नेछ। विवाहित व्यक्तिलाई ससुराली पक्षबाट सहयोग प्राप्त हुनेछ। तपाईको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। धन आर्जन हुनेछ। शत्रुहरू पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि सकारात्मक रहनेछ। परिवारमा सामान्य विवादहरू देखिन सक्नेछन्, तर सरकारी क्षेत्रसँग सम्बन्धित काममा भने तपाईलाई ग्रहले साथ दिनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता उत्तम रहेको छ। तुलनात्मक रूपमा आइतबार र सोमबार भने कमजोर दिनहरू रहेका छन्। मेष राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृष राशि, यो साता चन्द्रमाले तपाईको सप्तम, अष्टम र नवम को गोचर गर्नेछन्। तपाईका लागि साताको सुरुवातका दिनमा साझेदारीका कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। तपाईको सामाजिक दायरा फराकिलो बन्दै जानेछ। भोग विलास एवं विपरीत लिङ्गी साथीका लागि खर्च पर्नेछ। मंगलबार र बुधबार अष्टम भावमा चन्द्रमाको गोचरका कारण वाद विवादमा पर्न सकिनेछ। त्यस्तै आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनु उत्तम हुनेछ। अन्य दिनहरू भने शुभ रहेका छन्। धन लाभ हुनेछ। सरकारी क्षेत्रबाट साथ सहयोग मिल्न सक्नेछ। आफ्ना साथीभाइबाट साथ सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीहरूका लागि हेर्दा सकारात्मक समय रहनेछ। वृष राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि, यो साता चन्द्रमाको गोचर तपाईको लागि षष्ठम, सप्तम र अष्टम भावमा हुनेछ। समग्रमा तपाईको लागि यो साता मिश्रित रहेको छ। तपाईका विरोधीहरू पछि पर्नेछन्। तपाईको कार्यक्षमता घट्न सक्नेछ। कुनै पनि कार्यमा एकाग्रताका साथ लगनशील भएर कार्य गर्न कठिन हुने देखिन्छ। तर मंगलबार, बुधबार र बिहिबार भने तपाईको लागि सबल रहेका छन्। समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग चिनजान हुने अवसर जुट्नेछ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्नेछ। साझेदारीका कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। यो साता कुटुम्ब पक्षबाट समेत साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। तपाईको परिश्रमको पूरा मूल्य प्राप्त हुनेछ। शुक्रबार र शनिबार भने स्वास्थ्य कमजोर हुने एवं धन खर्च बढ्न सक्नेछ। मिथुन राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। कर्कट राशि, यो साता चन्द्रमाको गोचर तपाईको लागि पञ्चम, षष्ठम र सप्तम भावमा हुनेछ। समग्रमा तपाईको लागि यो साता सबल रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। कलात्मक एवं सृजनात्मक कार्यमा तपाईको मन जानेछ। उच्च स्तरका बौद्धिक व्यक्तित्वहरूसँग सहकार्य गर्न अवसरहरू जुट्नेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। आमाको अवस्थामा सुधार हुनेछ। व्यापार व्यवसायबाट आर्थिक अवस्था मिश्रित रहने देखिन्छ। मनमा जागर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा सामान्य समस्याहरू देखिन सक्नेछन्। जीवनसाथीबाट भने सुख दुःखमा राम्रो साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश उतार चढावहरू आउन सक्नेछन्। आफ्नो पढाइमा सचेत हुनु आवश्यक देखिन्छ। त्यस्तै कर्कट राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि आफ्नो कुल पितृहरूको सम्झनामा गरिब दुखीहरूलाई दान दिनु उत्तम हुनेछ। सिंह राशि, यो साता चन्द्रमाले तपाईको चतुर्थ, पञ्चम र षष्ठम भावमा गोचर गर्नेछन्। आइतबार र सोमबार घर परिवारका कारण केही चिन्ताहरू बढ्नेछ। आफ्नो बोलीका कारण परिवारका सदस्यहरूसँग दूरी बढ्न सक्नेछ। सचेत रहनु पर्नेछ। तर मंगलबारदेखि भने अवस्थामा सुधार हुनेछ। तपाईको रचनात्मक विचार एवं सृजनशीलताको प्रतिष्ठित व्यक्तिबाट सराहना हुनेछ। धार्मिक एवं सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विशेष क्षणहरूमा प्रेमीको साथ रहनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। तपाईको परिश्रम अनुसार नै अङ्क प्राप्त हुने योग देखिन्छ। आइतबार र सोमबार तपाईको लागि कमजोर दिनहरू भएकाले कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात यी दिनहरूमा नगर्न उत्तम हुनेछ। सिंह राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यलाई जल चढाउनु एवं सूर्यको पूजा आराधना गर्नु उत्तम हुनेछ। कन्या राशि, यो साता चन्द्रमाले तपाईको तृतीय, चतुर्थ र पञ्चम भावमा गोचर गर्नेछन्। यो साता तपाईको साहस तथा पराक्रम बढ्नुका साथै हरेक कार्यमा आत्मविश्वास उच्च रहनेछ। आफ्ना दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध थप प्रगाढ बन्न सक्नेछ। उनीहरूलाई आवश्यक परेको बेला आर्थिक सहयोग समेत गर्न सक्नुहुनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। व्यापार व्यवसायमा उतार चढावहरू देखिन सक्नेछन्। तर मंगलबार र बुधबार भने घर परिवारका कारण चिन्ता बढ्न सक्नेछ। विशेष गरी माता पिताको स्वास्थ्यमा समस्या आउन सक्नेछ। तर पनि जीवनसाथीको साथ र सहयोगले आत्मविश्वास भने कायम नै रहनेछ। नोकरी गर्नेहरूका लागि शुभ समय रहेको छ। कार्यस्थलमा तपाईको बलियो प्रभाव रहनेछ। यो साता प्रेम सम्बन्ध मिश्रित रहनेछ। नयाँ व्यक्तिसँग प्रेम सम्बन्ध स्थापित हुन सक्नेछ। विद्यार्थीको पढाइमा पनि मध्यम अवस्था रहनेछ। सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक देखिन्छ। कन्या राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि गरिब दुखीलाई हरियो कपडा दान गर्नु शुभ हुनेछ। तुला राशि, यो साता चन्द्रमाले तपाईको द्वितीय, तृतीय र चतुर्थ भावमा गोचर गर्नेछन्। बुध र सूर्यको गोचर भने अष्टम भावमा हुनेछ। यो साता धनस्थानमा चन्द्रमाको गोचरका कारण व्यापार व्यवसायबाट मुनाफा आर्जन हुनेछ। तपाईको बोलीको प्रभाव बढ्नुका साथै सञ्चार सिपमा थप निखार आउने देखिन्छ। आफ्ना दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध सुमधुर रहनेछ। धार्मिक एवं सामाजिक कार्यमा रुचि बढ्नेछ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा कामको बोझ थपिन सक्नेछ। राम्रो परिश्रम गरी काम सम्पन्न गरे पनि अपजसहरू आइलाग्न सक्नेछ। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता शुभ रहेको छ। अध्ययनमा मन लाग्ने र पढेको कुरा याद हुने समय रहनेछ। साताको उत्तरार्धका दिनहरू भने कमजोर रहेका छन्। शुक्रबार र शनिबार माता पिताको स्वास्थ्य बिग्रने एवं अनावश्यक कार्यमा धन खर्च हुन सक्नेछ। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु तथा लगानी नगर्नु उत्तम हुनेछ। तुला राशि उनीहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृश्चिक राशि, यो साता चन्द्रमाले तपाईको शिरमा द्वितीय र तृतीय भावको गोचर गर्नेछन्। शिरमा चन्द्रमाको प्रभावले तपाईको इज्जत र प्रतिष्ठा बढ्नेछ। यो तपाईको आत्मसम्मान उच्च रहनेछ, तर कतिपय कार्यमा हतारमा निर्णय हुन सक्छ र पछि समस्या आउन सक्नेछ। परिवारमा उचित सल्लाह एवं छलफल गरी निर्णय गर्नु उत्तम हुनेछ। आर्थिक अवस्था सामान्य रहनेछ। व्यापार व्यवसायबाट पनि मिश्रित लाभ मिल्नेछ। विशेष गरी सञ्चार तथा प्रविधिसँग सम्बन्धित क्षेत्रको कारोबारबाट बढी लाभ हुनेछ। धन बचत हुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहने देखिन्छ। कार्यस्थलमा तपाईको कार्यको सराहना हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। विशेष गरी आफ्नो जीवनसाथीबाट भरपूर साथ र सहयोग हुनेछ। प्रेमीसँग सामान्य मतभेदहरू देखिन सक्नेछन्। त्यस्तै वृश्चिक राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। धनु राशि, धनु राशिका लागि यो साता चन्द्रमाले तपाईको व्यय स्थान, शिर र धन स्थानमा गोचर गर्नेछन्। साताको सुरुका दिन आइतबार र सोमबार बिना अर्थका दौडधुप हुन सक्नेछन्। खर्च बढ्नेछ भने मानसिक चिन्ताका कारण राति निद्रा नलाग्ने समस्याहरू देखिन सक्नेछ। काम बिग्रनाले नैराश्यता बढ्नेछ, तर मंगलबारदेखि चन्द्रमाको गोचर शिरमा पर्ने हुनाले अवस्थामा सुधार आउनेछ। सृजनात्मक एवं तार्किक क्षमता बढ्नेछ। अप्ठ्यारो परिस्थितिसँग जुझ्न सक्नुहुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रशस्त धन आर्जन हुने एवं बचत हुने पनि योग देखिन्छ। मिष्टान भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। समाजका महत्त्वपूर्ण व्यक्तिहरूसँग परिचित हुने अवसर जुट्नेछ। यो साता परिवारका सदस्यबीच एक आपसमा विवाद देखिन सक्नेछ। आर्थिक विषयमा सल्लाह नमिल्न सक्नेछ। त्यसैगरी जीवनसाथीसँग सामान्य सम्बन्ध रहनेछ। सुमधुर सम्बन्धका लागि जिम्मेवार हुनु आवश्यक देखिन्छ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। विद्यार्थीका लागि अध्ययन कार्यमा मन जानेछ। तपाईको परिश्रम अनुसार नै सफलता मिल्ने योग रहेको छ। धनु राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। मकर राशि, यो साता चन्द्रमाले तपाईको लाभ स्थान, द्वादश स्थान र शिरमा गोचर गर्नेछन्। आइतबार र सोमबार व्यापार व्यवसायका दृष्टिबाट सकारात्मक रहने देखिन्छ। सन्तानबाट काममा सहयोग प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। तपाईको कलात्मक एवं सृजनात्मक क्षमता उच्च रहने देखिन्छ। आफ्नो साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। विरोधीहरू पराजित हुनेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर हुनेछ। प्रेम सम्बन्ध सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न बाधा एवं समस्याहरू देखिन सक्नेछन्। चुनौतीहरूलाई पार लगाउँदै पढाइमा मन लगाउनु जरुरी देखिन्छ। मंगलबार र बुधबार भने तपाईको लागि कमजोर दिनहरू रहनेछन्। यी दिनहरूमा अनावश्यक खर्च बढ्न सक्नेछ। त्यस्तै मकर राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि, कुम्भ राशिका लागि यो साता चन्द्रमाले दशम, एकादश र द्वादश स्थानको गोचर गर्नेछन्। कर्म स्थानमा चन्द्रमाको गोचरले तपाईलाई कार्यक्षेत्रमा सफलता दिलाउनेछ। नयाँ क्षेत्रका कार्य गरी नयाँ अनुभव हासिल गर्ने अवसर आउन सक्नेछ। व्यापार व्यवसायबाट पनि सफल साता रहनेछ। परिवारमा सकारात्मक वातावरण हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। मातापिताको स्वास्थ्य अवस्था पनि सबल रहनेछ। आफ्ना भाइ बहिनीसँगको सम्बन्ध प्रगाढ हुनेछ। उनीहरूबाट अप्ठ्यारो परिस्थितिमा साथ सहयोग प्राप्त हुनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा समेत तपाईको उचाइ बढ्नेछ। तपाईको विरोधीहरूको मनोबल कमजोर हुने देखिन्छ। विद्यार्थीको पढाइमा मन जानेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो सुख दुःखमा विद्यार्थीको साथ र सहयोग प्राप्त हुनेछ। साताको अन्त्यतिरका दिनहरू शुक्रबार र शनिबार भने अनावश्यक धन खर्च हुने एवं चिन्ता बढ्ने योग रहेको छ। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ। त्यस्तै कुम्भ राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। मीन राशि, मीन राशिका लागि यो साता उत्तम रहनेछ। यो साता चन्द्रमाले तपाईको नवम, दशम र एकादश भावमा गोचर गर्नेछन्। यो साता तपाईको व्यस्तता बढ्नेछ। परिश्रम अनुसार सफलता हात लाग्दा मन प्रफुल्ल बन्नेछ। प्रशस्त धन आर्जन हुनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरी गर्नेहरूका लागि सफल साता रहनेछ। कामको जिम्मेवारी बढ्न सक्नेछ।
तपाईको सुझावलाई माथिल्लो निकायले महत्त्व दिनेछ। पारिवारिक जीवन सुमधुर रहनेछ। दाजुभाइ दिदीबहिनीका साथै कुटुम्ब पक्षबाट समेत साथ र सहयोग प्राप्त हुनेछ। परिवारका साथ विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसरहरू जुट्नेछ। सुख दुःखमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा प्रतिकूल समय देखिनेछ। मन चञ्चल भएर पढाइमा ध्यान केन्द्रित नहुन सक्छ, सचेत रहनु पर्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। त्यस्तै मीन राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यलाई जल चढाउनु उत्तम हुनेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। साथै आफ्ना प्रतिक्रियाहरू पनि कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै रोचक भिडियो तथा राशिफल लिएर उपस्थित हुने नै छौँ। नमस्कार।